This video is about BBS third semester, Far Eastern University BBA sixth semester Cost and Management Accounting अन्तर्गत जसले चाहिँ अकाउन्टिङ फर मेटेरियल टाइटल पढ्नुहुन्छ हो, उहाँहरूको लागि आजको यो क्लास एकदमै बेनिफिसियल रहेको छ। र यो भिडियोमा चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि अकाउन्टिङ फर मेटेरियलसँग रिलेटेड एफयु को पास्ट क्वेसन तपाईँ हेर्नुहुन्छ, टियु को पास्ट क्वेसन हेर्नुहुन्छ भने हामीलाई ग्रुप बीमा सोध्छ है त। चाहे तपाईँ बिबिएस को स्टुडेन्ट हुनुहुन्छ, चाहे तपाईँ बिबिए को स्टुडेन्ट हुनुहुन्छ, हो अकाउन्टिङ फर मेटेरियल च्याप्टर छ हो, त्यहाँबाट हामीलाई ग्रुप बीमा 6 मार्क्सको क्वेसन सोधेको छ। हो आज क्लासमा हामी ग्रुप बीमा 6 मार्क्सको क्वेसन, जसमा चाहिँ आज क्लासमा हामी total cost at economic order quantity र total cost at discount offer quantity भएको क्वेसनलाई चाहिँ हामी इन डिटेल सोलुसन गर्न सिक्नेछौँ। Let's start. Okay, मैले यहाँ क्वेसन राखिसकेको छु र यो क्वेसनमा के भन्छ भने a manufacturing company purchases 2000 units of a particular item per year भन्छ। अब बुझौँ है त, एउटा म्यानुफ्याक्चरिङ उत्पादन कम्पनीले, एक म्यानुफ्याक्चरिङ कम्पनी अर्थात् उत्पादन कम्पनीले एक वर्षमा 1 इयर भन्छ है त, पर इयर भनेपछि 1 इयर, एक वर्षमा 2000 युनिट चाहिँ सामान उत्पादन गर्नको लागि किन्छ, पर्चेज गर्छ। कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनीले एक वर्षमा 2000 युनिट चाहिँ, 2000 युनिट सामान चाहिँ किन्छ भनेको छ है त। अनि per year at rupees 20 per unit, एउटा युनिटको कति रहेछ त कस्ट 20 पर युनिट, अर्थात् इन्भेन्ट्री भ्यालु। अब क्वेसन हामीले बुझौँ कि इन्भेन्ट्री भ्यालु भन्छ अथवा क्वेसनले पर्चेज प्राइस भन्छ। यसरी एउटा सामानको कस्ट पर युनिट भन्छ भने यसरी जुन दिएको छ यसलाई पर युनिट भन्छ हो, यो पर युनिट भन्छ भने त्यही नै हाम्रो इन्भेन्ट्री भ्यालु हुन्छ, अर्थात् त्यो के हुन्छ, पर्चेज प्राइस हुन्छ। र अर्को कुरा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भने कुनै पनि कम्पनीले यसरी सामान उत्पादन गर्नको एक वर्षमा यति सामान उत्पादन गर्छ भनेर यसरी दिन्छ भने त्यसलाई हामी एनुअल कन्जम्सन भन्छौँ अथवा यसलाई हामी एनुअल निड भन्छौँ, रिक्वायरमेन्ट, कन्जम्सन भन्छौँ, युसेज भन्छौँ र निड भन्छौँ है त। त्यो भनेकै ए भनेर हामी डिनोट गर्छौँ, त्यही कुरा दिएको छ। अनि अगाडि भन्छ the ordering cost per order is rupees 50 र यसको अर्डरिङ कस्ट कति रहेछ भन्दाखेरि 50 रहेछ है त। अनि and inventory carrying cost 25% on inventory value. अब ध्यान दिउँ कि inventory carrying cost 25% on inventory value भन्छ है त। यो क्यारिङ कस्ट चाहिँ इन्भेन्ट्री भ्याल्यु जति दिएको छ हो त्यसको चाहिँ 25% हुन्छ भनेको छ। अब क्वेसनले कतिखेर के भन्छ कि inventory carrying cost 25% on purchase price भन्ला। पर्चेज प्राइस भन्नु इन्भेन्ट्री भ्यालु भन्नु एउटै कुरा हो है त। अब यहाँ कसरी थाहा पाउने त इन्भेन्ट्री भ्यालु कहाँ दिएको छ त भन्दाखेरि हामीलाई सुरुमा भनेको छ पर इयर भनेर दिएको छ, यो पर युनिट भने सरी ल सुरुमा यो दिएको छ है त, पर युनिट भनेर यसरी दिन्छ भने हो यही नै के हो त इन्भेन्ट्री भ्यालु अर्थात् पर्चेज प्राइस हो। Find out the optimal order quantity. हेर्नुहोस् त, हामीले पत्ता लगाउनु पर्ने कुरा, हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि optimal order quantity find out गर्ने। यो अप्टिमल अर्डर क्वान्टिटी भनेको के हो भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटी हो। हो हामीलाई झुक्याउन सक्छ है इक्जाममा। हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसरी अप्टिमल अर्डर क्वान्टिटी भनेर दिन्छ अथवा इकोनोमिक अर्डर क्वान्टिटी EOQ भनेर निकाल भन्छ भने त्यो एउटै कुरा हो है त। फर्मुला के हो त √2AA upon C है त। भनेपछि अब यो अप्टिमल अर्डर क्वान्टिटी अथवा EOQ भनेको चाहिँ के हो त भन्दाखेरि एकचोटिमा अथवा एक पटकमा हामीले कति सामान अर्डर गर्यौं भने हाम्रो इन्भेन्ट्री कस्ट सबैभन्दा न्यून हुन्छ, कम हुन्छ भने हो त्यसलाई हामी के भन्छौँ त अप्टिमल अर्डर क्वान्टिटी अथवा इकोनोमिक अर्डर क्वान्टिटी भनेर बुझ्छौँ। हो एकचोटिमा हामीले कति सामान चाहिँ अर्डर गरिदियौँ भने चाहिँ इन्भेन्ट्री कस्ट चाहिँ न्यून हुन्छ, मिनिमम हुन्छ, कम हुन्छ भन्नु नै के रहेछ अप्टिमल अर्डर क्वान्टिटी अथवा इकोनोमिक अर्डर क्वान्टिटी रहेछ है त। And the total cost at the quantity भन्छ। अब टोटल कस्ट अफ क्वान्टिटी भन्नु नै इकोनोमिक अर्डर क्वान्टिटी भनेको टोटल कस्ट एट EOQ निकाल भन्छ। अर्को कुरा, should the company accept the offer of a discount of 3% at the purchase of 1000 items at a time? क्वेसनले हामीलाई के भन्यो त भन्दाखेरि should the company, के कम्पनीले यदि याद गरौँ है त, यो कम्पनीले 3% डिस्काउन्ट अफर गर्यो भने जसमा डिस्काउन्ट अफर क्वान्टिटी चाहिँ हामीलाई दिन्छ 1000 आइटम। यो 1000 आइटममा 3% चाहिँ डिस्काउन्टको रेट राख्यौँ भने के हामीले त्यो कम्पनीलाई चाहिँ हामीले त्यो डिस्काउन्ट 3% भएको त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्छौँ भनेको छ। हो, अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीलाई क्वेसनले मागेको कुरामा हामी जान्छौँ कि सुरुमा हामीलाई भन्छ find out the optimal order quantity, है त, find out the optimal order quantity EOQ निकाल्छौँ। त्यसपछि एन्ड भन्छ the cost at the quantity भन्छ, total cost of economic order quantity भन्नु। यो क्वान्टिटी भनेर यहाँ के बुझलाई बुझाउँछ भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटी ध्यान दियो, total cost at the quantity, total cost at EOQ निकाल्छौँ। अनि हामीले कम्पेयर गर्ने भनेको त टोटल कस्ट एट EOQ र टोटल कस्ट एट BOQ हो त। Total cost at discount offer quantity कति आउँछ र total cost of economic order quantity कति आउँछ त्यो कुरा हामीले फाइन्ड आउट गर्नु हो। भनेपछि ती दुईटै निकाल्छौँ, जसको भ्यालु सानो आउँछ त्यसलाई हामी एक्सेप्ट गर्छौँ। यदि है फेरि हामीले क्वेसनमा जानुपर्छ, हामीलाई क्वेसनले के भन्यो, डिस्काउन्ट अफर एक्सेप्ट गर्नुहुन्छ भनेको छ। अब डिस्काउन्ट अफर कमायो भने एक्सेप्ट गरौँला, को भन्दा टोटल कस्ट एट EOQ भन्दा, तर डिस्काउन्ट अफर क्वान्टिटी चाहिँ टोटल कस्ट एट EOQ भन्दा बढी आइदियो भने हामी त्यसलाई एक्सेप्ट गर्न सक्दैनौँ भनेर हामी रिजन सहित त मजाले लेख्छौँ। अब यसको लागि के गर्ने त भन्दाखेरि सुरुमा यो क्वेसनले दिएको कुरा गिभन लेखौँ इन्फर्मेसन, र त्यसपछि चाहिँ फर्मुला लगाएर मजाले सोलुसन गरौँ है त। एकदमै सजिलो क्वेसन छ र इक्जाममा आउन सक्ने मोस्ट प्रोबेबल भएको क्वेसन पनि हो है त। ल ओके, मैले यहाँ आन्सर भनेर राखेँ र सोलुसन भनेर राखेँ है त। सुरुमा सोलुसन गर्दाखेरि सुरुमा गिभन इन्फर्मेसन राखौँ है त। गिभन हामीलाई दिएको जानकारी के छ त भन्ने कुरा राखौँ। ल, म्यानुफ्याक्चरिङ कम्पनी, मैले के भने यसरी कुनै म्यानुफ्याक्चरिङ कम्पनीले के भन्छ एक वर्षमा चाहिँ यतिवटा है त, यतिवटा चाहिँ सामान किन्छ भनेर जुन दिन्छ भने त्यो चाहिँ के हो त एनुअल रिक्वायरमेन्ट। प्राय क्वेसनले कस्तो भन्छ त एनुअल रिक्वायरमेन्ट भन्छ, याद गर्नु है त। एनुअल रिक्वायरमेन्ट भन्नु, एनुअल कन्जम्सन भन्नु, युसेज भन्नु, निड भनेर यसरी यो वर्डहरू चाहिँ युज गरेर क्वेसनले दिन्छ भने त्यो के रहेछ त ए रहेछ। ए भनेको एनुअल रिक्वायरमेन्ट। सो मैले अहिले लेखेँ गिभनमा एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट जसलाई ए ले डिनोट गरौँ है त। यो एनुअल रिक्वायरमेन्ट ए भन्नु भनेको कति दिएको छ त भन्दाखेरि 2000 युनिट दिएको छ, 2000 युनिट्स दिएको छ। अनि क्वेसनले अर्को दिन्छ हामीलाई इन्भेन्ट्री भ्याल्यु भने मैले अहिले त त्यसलाई यो पर युनिट भनेर दिन्छ भने यो चाहिँ के हो त इन्भेन्ट्री भ्याल्यु अर्थात् पर्चेस प्राइस हो भनेर सम्झनु ल। इन्भेन्ट्री भ्याल्यु कतिखेर यो इन्भेन्ट्री भ्याल्युलाई क्वेसनले के पनि भन्न सक्छ त पर्चेस प्राइस पनि भन्न सक्छ, यो एउटै कुरा है त। कति दिएको छ त RS 20 भनेर दिएको छ। अनि अगाडि the ordering cost per order is rupees 50। यो अर्डरिङ कस्ट जहिले पनि रुपिसमा दिएको हुन्छ, ख्याल गर्नु होला है त। अर्डरिङ कस्टलाई ओले डिनोट गर्छौँ, यो दिएको छ रुपिस 50। अनि अगाडि क्वेसनले भन्छ inventory carrying cost 25% on inventory value भन्छ, 25% on inventory value लेखिदिउँ। Carrying cost C is equal to के भन्यो त क्वेसनले 25% on inventory value, 25% on inventory value, 25% on inventory value। अब इन्भेन्ट्री भ्याल्युको चाहिँ 25% चाहिँ के रहेछ क्यारिङ कस्ट रहेछ। अब यो इन्भेन्ट्री भ्याल्यु भन्नु नै पर्चेस प्राइस भन्नु नै के हो त हामीलाई क्वेसनले दिएको जुन यो पर युनिट भनेर दिएको छ, कति दिएको थियो त क्वेसनले हेरौँ त, यो 20 दिएको छ नि। एउटा म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ एक वर्षमा चाहिँ 2000 युनिट चाहिँ सामान किन्छ र त्यसको एउटा सामानको पर युनिट भनेर हामीलाई क्वेसनले कति दियो त रुपिस 20 दियो भने सो रुपिस 20 को 25 डिभाइड बाई 100 भनेको इन्भेन्ट्री भ्याल्यु चाहिँ 20 हो, 20 को कति 25%, पर्सेन्ट हटाउन 100 ले डिभाइड गर्छौँ। सो 20 इन्टु 25 डिभाइड बाई 100 गर्यो भने यो आयो रुपिस 5 आयो है त। ल क्वेसनले हामीलाई यति कुरा दिएको छ। अनि अगाडि के भन्छ त भने अब त हामीलाई निकाल्नु पर्ने भन्छ find out the optimal order quantity। अब सिधै मैले एरो दिएँ त, यहाँ नम्बरिङ भनेर सोधेको छैन, क्वेसनले ल्याङ्ग्वेजमा सोधेको छ, मैले एउटा एरो दिएँ र सुरुमा म निकाल्छु अप्टिमल अर्डर क्वान्टिटी भन्छु है त।
अप्टिमल अर्डर क्वान्टिटी, अर्थात् यो अप्टिमल अर्डर क्वान्टिटी भन्नु नै के रहेछ त? Economic order quantity. ल हो, अप्टिमल अर्डर क्वान्टिटी भन्नु, इकोनोमिक अर्डर क्वान्टिटी भन्नु एउटै हो। भनेपछि अब यसको फर्मुला लगाइदिउँ। देयरफोर अथवा हामी लेख्छौँ EOQ equal to रुटमा 2AO है त, 2AO divide by C गर्छौँ। भनेको 2 भनेको फर्मुलामा हुन्छ, ए भनेको annual consumption, required, need, usage भन्ने भइहाल्यो, ओ भनेको ordering cost divide by carrying cost लेख्यो भने डिभाइड गरेर यहाँ भ्यालु राख्ने गर्छौँ। भनेपछि 2 को ठाउँमा 2 इन्टु ए भनेको हामीलाई कति दिएको छ क्वेसनले भने 2000 युनिट दिएको छ, एनुअल रिक्वायरमेन्ट 2000 इन्टु 2AO भनेको कति हो त? अर्डरिङ कस्ट त 50 हो क्वेसनले दिएको छ, डिभाइड बाई 5 ले डिभाइड गर्ने, किनकि क्यारिङ कस्ट हामीले कति निकालेका छौँ त? 5 निकालेका छौँ। ल अब रुटभित्र 2 इन्टु 2000 इन्टु 50 गऱ्यो भने यो आउँछ 5 2 10 2 20, अनि 1 2 3 4 वटा 0, 1 2 3 4 वटा 0 डिभाइड बाई 5, यो आयो हाम्रो 2 लाख डिभाइड बाई 5 गऱ्यो भने फेरि यसलाई पनि हामी राखौँ 5 4 जा 24, 1 2 3 4 भनेपछि यो आयो 40,000 आयो। अब 40,000 रुट 40,000 गर्नुभयो भने यो आउँछ 200 युनिट्स भनेर हामी राख्छौँ। So therefore the optimal quantity or the economic order quantity is 2000 unit भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्नु होला है त। सो हामीले सुरुमा के निकाल्यौँ त? इकोनोमिक अर्डर क्वान्टिटी निकाल्यौँ। यसै गरी हामी यसलाई अर्को निकाल्छौँ। हामीलाई क्वेसनले मागेको कुरा हेरौँ त। क्वेसनले हामीलाई के भन्छ त भन्दाखेरि एउटा त हामीलाई अप्टिमल अर्डर क्वान्टिटी भनेको थियो, निकाल्यौँ। टोटल कस्ट एट क्वान्टिटी भन्छ भने टोटल कस्ट एट क्वान्टिटी भन्नु नै टोटल कस्ट एट EOQ है त। अब मेन कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि यदि क्वेसनले हामीलाई total cost at EOQ including inventory value भन्छ अथवा एक्सक्लुडिङ इन्भेन्ट्री भ्यालु भन्छ भने त्यतिखेर फर्मुला पनि अलग हुन्छ है त। सो अहिले त केही पनि भनेको छैन, डाइरेक्ट क्वेसनले के भन्छ टोटल कस्ट एट क्वान्टिटी भनेको छ, त्यस कारणले गर्दाखेरि हामीले total cost of at EOQ निकाल्नु पर्यो। तर total cost at EOQ including purchase price अथवा इन्क्लुडिङ इन्भेन्ट्री भ्यालु भन्छ भने त्यतिखेर हाम्रो फर्मुला अलग हुन्छ। त्यसको भिडियो चाहिँ मैले बनाइसकेको छु, जसलाई चाहिँ म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, हेर्नु होला है त। अहिले त डाइरेक्ट हामीलाई केही पनि भनेको छैन, नो एक्सक्लुडिङ नो इन्क्लुडिङ केही भनेको छैन। त्यस कारणले गर्दाखेरि अब हामी टोटल कस्ट एट EOQ निकाल्छौँ। अब यसको फर्मुला यसका यसलाई दुई तरिकाले निकाल्न सक्छौँ है त। एउटा रुट 2AOC गरेर पनि निकाल्न सक्छौँ, अथवा अर्को फर्मुला और अर्को तरिकाले तपाईँ गर्न सक्नुहुन्छ कि A by EOQ into O plus EOQ by 2 into C हो। यो जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ है त। तपाईँले total cost at EOQ equal to root 2 AOC गरे पनि अथवा A by EOQ into O plus EOQ by 2 into C गर्यो भने पनि यसको आन्सर एउटै आउँछ है त। इक्वल टु 2 इन्टु ए भनेको 2000, ओ भनेको हामीलाई क्वेसनले दिएको छ 50 इन्टु अनि क्यारिङ कस्ट हामीलाई कति निकालेका थियौँ क्यारिङ कस्ट भन्दाखेरि 5। ल अब तपाईँले यसलाई पनि क्यालकुलेटरमा हिसाब गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 5 5 जा 25, 2 जा 50, 2 जा 100 भनेपछि 100 त यो भइहाल्यो, 1 2 3 4 वटा शून्य, 1 2 3 4 वटा शून्य, 1000 आयो है त। हो, टोटल कस्ट एट यो कति रहेछ? 1000 दिएको रहेछ। Therefore the total cost at economic order quantity is rupees 1000 भनेर लेख्नु होला। अब अर्को हामी यहाँ के निकाल्छौँ त भन्दाखेरि हेरौँ त, should the company accept the offer of discount 3% भनेको छ। यदि डिस्काउन्टको रेट चाहिँ 3% भयो भने त्यतिखेर हामीलाई यो डिस्काउन्ट अफर क्वान्टिटी BOQ चाहिँ 1000 भयो भने हामीलाई त्यो डिस्काउन्ट अफरलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गरेको छ भने अब हामीले सजिलैसँग के निकाल्ने हो त? Total cost at discount offer quantity भनेर निकालिदिउँ। हियर भनौँ यहाँ हामीलाई डिस्काउन्टको रेट दिएको छ। डिस्काउन्टको रेट कति दिएको छ त? डिआर भनेर 3% दिएको छ है त, 3%। यो 3% भन्नु नै कति हो त? 0.03 हो। 3 डिभाइड बाई 100 गर्यो, पर्सेन्ट हटाउन 100ले डिभाइड गरिन्छ, 3 डिभाइड बाई 100 गर्यो भने 0.03 आयो। अब discount offer quantity, discount offer quantity DOQ पनि हामीलाई गिभन छ, कति छ त? 1000 छ है त, क्वेसनले दिएको कुरा भनेपछि त। अब यो दिइसकेपछि हामीले निकाल्नु पर्ने, देयरफोर हामीले निकाल्नु पर्ने कुरा टोटल कस्ट एट DOQ भनेर निकाल्नु पर्ने हुन्छ। अब यसको formula A divide by DOQ into O plus DOQ divide by 2 into C, यति भयो। अब यदि क्वेसनले इन्क्लुडिङ पर्चेस प्राइस भनेको थियो भने प्लस ए इन्टु पिपी गर्थ्यौँ, तर अहिले क्वेसनले के मात्र भन्छ? इन्क्लुडिङ पर्चेस प्राइस, त्यो के त त्यसको कुरै गर्दैन। र क्वेसन अहिले के छ? साइलेन्ट छ। क्वेसनले के मात्रै भन्छ? डिस्काउन्टको रेट यति छ भन्छ भने डिस्काउन्टको रेट दिने बित्तिकै के गर्छौँ? डिस्काउन्टलाई जहिले पनि के गर्छौँ? घटाउँछौँ। घटाउने हुनाले मैले माइनस लेखेँ। अब यहाँ कसरी घटाउने त भन्दाखेरि A into PP into DR भनेर लेखेँ है त मैले। ल, ए भनेको के हो? त्यही एनुअल कन्जम्सन पुरानै हो, annual consumption usage need A भइहाल्यो। पिपी भनेको मैले पर्चेस प्राइसलाई लेखेको हो, पर्चेस प्राइस अथवा इन्भेन्ट्री भ्यालु भन्छ भनेर मैले भनेको थिएँ नि, त्यही कुरा मैले छोटकरीमा पिपी लेखेँ। इन्टु डिआर, डिआर भनेको डिस्काउन्ट रेट। अब यहाँ चाहिँ भ्यालु पुट गरौँ, आन्सर निकालौँ। ल, ए भनेको क्वेसनले दिएको छ 2000 है त, सुरुमै गिभन दिएको छ। अनि डिस्काउन्ट अफर क्वान्टिटी अहिले क्वेसनमा कति दिएको रहेछ? 1000 इन्टु ओ अर्डरिङ कस्ट 50 क्वेसनले दिएको कुरा, अनि DOQ discount offer quantity 1000 क्वेसनले दिएको कुरा, डिभाइड बाई 2 इन्टु सिधा हामीले निकाल्यौँ कति? 5 क्यारिङ कस्ट माइनस ए भनेको फेरि यही एनुअल रिक्वायरमेन्ट कति हो त? 2000 हो। पर्चेस प्राइस कति दिएको छ क्वेसनले? 20 दिएको छ, अथवा इन्भेन्ट्री भ्यालु इन्टु डिस्काउन्टको रेट भनेको 0.03 अथवा 3% है त, क्वेसनले दिएका कुराहरू। अब के छ र? मजाले यसलाई सोलुसन गरौँ। ल, 3 0 3 0 काट्यो, 5 दुना 10 भनेपछि यो कति आयो त? 100 आयो है त। प्लस अनि यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ त भने 1000 divide by 2 into 5 भनेपछि 5 5 जा 25 भनेपछि 2500 आयो है त, 2500 आयो। अब माइनस गरौँ, 2000 into 20 into 0.03 भनेपछि 2 दुना 4, 4 तिन 12, यो आयो हाम्रो 1200 आयो है त, इक्वल टु अब 2500मा 100 भने 2600, 2600 माइनस 1200, 12 दुना 24, 25 26 भनेपछि यो आयो रुपिज 1400 आयो है त। ल, अब ध्यान दियो, अब क्वेसनले हामीलाई भनेको थियो तपाईँ डिस्काउन्ट अफरलाई चुज गर्नु, एक्सेप्ट गर्नुहुन्छ भनेको थियो। मैले के भनेको थिएँ? इकोनोमिक अर्डर क्वान्टिटीको मिनिङ भनेको चाहिँ एकचोटिमा कति सामान अर्डर गर्यो भने हाम्रो इन्भेन्ट्री कस्ट सबैभन्दा न्यून हुन्छ, कम हुन्छ भनेको थिएँ नि। अब बुझौँ कि यहाँ टोटल कस्ट एट डिओक्यू कति आयो? 1400 आयो र यो टोटल कस्ट एट इओक्यू कति आयो त? 1000 आयो। ल आफै हेर्नुहोस्, टोटल कस्ट एट इओक्यू 1000, टोटल कस्ट एट डिओक्यू 1400, कुन कम आयो त? अभियसली हाम्रो कुन कम आयो त? अहिलेलाई टोटल कस्ट एट इओक्यू आयो। भनेपछि अब हामी कसलाई एक्सेप्ट गर्ने रहेछौँ त? टोटल कस्ट एट इओक्यूलाई त एक्सेप्ट गर्छौँ, किनकि जसको इन्भेन्ट्री कस्ट अर्थात् टोटल, जसको चाहिँ टोटल कस्ट कम आउँछ त्यसलाई एक्सेप्ट गर्ने हो, कमलाई एक्सेप्ट गर्ने हो। तर डिस्काउन्ट अफरलाई त अब हामी अहिले एक्सेप्ट गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि अब लेख्छौँ कि the company should not accept discount offer because the discount offer quantity DOQ is more than the total cost at economic order quantity भनेर अब हामी थ्योरिटिकली ल्याङ्ग्वेजमा लेखिदिन्छौँ है त। यो कुरा चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। देयरफोर लास्टमा हामी लेख्न सक्छौँ कि ल, the company should not accept discount offer Because the total cost at discount offer quantity is more than the total cost at economic order quantity. ल हो, therefore the company should not accept. क्वेसनले भनेको चाहिँ के थियो हेरौँ है त। क्वेसनले भनेको चाहिँ हामीलाई के थियो त भन्दाखेरि, ल क्वेसनले हामीलाई भनेको थियो कि should the company accept the offer at discount भन्छ। अब डिस्काउन्ट, त्यो कम्पनीको डिस्काउन्ट 3% डिस्काउन्टलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने अब हामी एक्सेप्ट गर्दै गर्दैनौँ। किन गर्दैनौँ त भन्दाखेरि टोटल कस्ट एट EOQ के आयो, कम आयो, यो DOQ चाहिँ के आयो, डिस्काउन्टको बेला बढी आयो। बढी आयो भने त हामी एक्सेप्ट गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले कारण दिनु पर्यो कि लास्टमा the company therefore भन्ने अनि the company should not accept discount offer because, किनकि the total cost at discount offer quantity is more than the total cost at economic order quantity, अथवा ब्राकेटमा तपाईँ 1400 ग्रेटर देन 1000 भनेर पनि लेखाउन सक्नुहुन्छ, अथवा यति लेख्यो भने हाम्रो फुल सोल्युसन भयो है त। यति गरेपछि आजको यो क्लासबाट म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.